पश्चिम नेपालको गौरव भिजन टेलिभिजनमा नियमित बहसमूलक प्रस्तुति भिजन संवादको आजको अङ्कमा तपाईलाई स्वागत छ। नमस्कार, म झलक गैरी। भिजन संवादमा आज हामी समसामयिक राजनीतिसँग जोडिएर कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग विजय गुप्ता हुनुहुन्छ। उहाँ व्यावसायिक क्षेत्रमा बढी सक्रिय र राजनीतिमा पनि उत्तिकै क्रियाशील हुनुहुन्छ। नेकपा एमालेका नेता विजय गुप्तासँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ।
नमस्कार सबैलाई मेरो।
तपाईँलाई मैले व्यावसायिक ढङ्गले चिनेको हो, व्यापार, यहाँको अगुवा व्यापारी, पुरानो व्यापारी, बल्कि व्यापारिक घरानाको एउटा चाहिँ अगुवा सदस्य।
हजुर। हजुर हजुर हजुर।
आज स्टुडियोमा तपाईँलाई नेताको रूपमा, नेकपा एमालेको नेताको रूपमा उभिरहेको छु। मलाई नि अलिक कस्तो कस्तो लागिरहेछ। मलाई लाग्छ हाम्रा लाखौँ दर्शकलाई पनि लागिरह होला कि नेता हो कि व्यापारी हो यो। तपाईँको परिचय तपाईँले दिने हो कि?
अब व्यापारी, परम्परागत रूपमा व्यापारी घराना हो, व्यापारी पनि हो। अब राजनीतिमा रुचि भनेपछि त म 51 सालमा नेकपा एमालेमा लागेँ। त्यो बेला चाहिँ अब यो अलिकति हामी जस्ता उच्च मध्यम वर्गका व्यापारी, त्यसमा विशेष गरेर मारवाडी समुदायबाट त बिरलै होला देशभरि लागेको। अब हामी किन लाग्यो भने यो नेकपा एमाले यो चाहिँ गरिबको लागि केही गरौँ भन्ने हो। अब गरिब मान्छे किन हुन्छ? त्यसको त्यो लेखाइ पढाइ हरेक चिजमै कमजोर भएर हो। त त्यसमा यदि समाजसेवा इमान्दारले गर्ने हो भने राजनीतिको माध्यमबाट धेरै समाजसेवा गर्ने ठाउँ छ, गर्न चाह्यो भने।
गरिबका लागि खुलेको पार्टीमा उच्च मध्यम वर्गको प्रतिनिधित्व कति स्वाभाविक हुन्छ?
हजुर। अब स्वाभाविक त हामीको यो पेसा गर्ने चिज त होइन, कसैले पेसा बनायो होला। समाजसेवा गर्नलाई धनी हुनु त झन् राम्रो नि, आफ्नो बालबच्चा पाल्ने उसलाई टेन्सन भएन, पैसा र अनि योगदान दिने।
राजनीतिमा युवाले योगदान दिन सकिने भयो।
अर्को अब मेरो आफ्नो निजी विचार हजुरले सुन्नुहुन्छ भने म अध्यात्ममा पनि अलिकति रुचि राख्छु, म नित्यक्रम पूजावाला पनि हो। नेकपा एमाले कम्युनिस्ट पार्टी कोही धर्मका विरोधी पनि होइन, निजी आस्थाका विषय हुन्, त्यही भएर हामी फोकस गर्दैन। कोही आध्यात्मिक गुरुले मलाई भनेको, अब जस्तो बाबाको आलोचना गरिन्छ त्यस्तै राजनेताको आलोचना सबै दुनियाँमा गरिन्छ, नेता चोर हुन्। तर नेता त एउटा सिस्टमको आवश्यकता हो। त जबसम्म राम्रो मान्छे नेतागिरीमा आउँदैन, नराम्रोलाई विस्थापित कसरी गर्ने? यो घर बसेर सरापेर त राम्रो मान्छे नेता बन्दैन। त्यही मान्यता अन्तर्गत म लागेको हो।
खासमा यसैलाई अलिकति जोड्नु न, जस्तो 51 सालदेखि तपाईँ एमालेमा जोडिनु भएको छ, यति लामो समयसम्म नेताको परिचय चाहिँ स्थापित बनाइ नसकेका हो कि?
हजुर।
खास गरी तपाईँको नाम जब स्थानीय तहको निर्वाचनमा तपाईँ सिफारिसमा को तपाईँ दावेदारी गर्नुभयो, त्यसपछि तपाईँलाई अलिकति राजनीतिक ढङ्गले चिन्ने काम भयो यहाँ कि त्योभन्दा अगाडि पनि तपाईँ जिम्मेवारीहरू, तपाईँका जिम्मेवारीहरू, तपाईँ अहिले पार्टीमा सम्हालिरहेको जिम्मेवारी चाहिँ के छ?
नै, म अहिले त पार्टीको केन्द्रीय उद्योग व्यवसाय विभागको सदस्य हो, 6 नम्बर प्रदेशको संयोजक पनि हो। यो उद्योग व्यवसाय फाँटको यो आफैमा ठुलै हो जिम्मेवारी। व्यापारिक समाजलाई सङ्गठित गर्नु, त्यो पनि एक किसिमले पहाडी बहुल प्रदेशको जिम्मेवारी म एउटा छिमेकी जिल्लाको मारवाडीको नेतालाई दिनु भने यो समावेशीको नमुनाको पनि रूपमा लिन सकिन्छ।
मारवाडीको नेताले होइन एमालेलाई मधेस विरोधी भन्छ, तपाईँ चाहिँ पहाडको नेतृत्व गरिरहनु भएको छ।
लिनाले होइन, एमालेलाई मधेस विरोधी भन्नेहरूको आफ्नै एजेन्डा हो, तर त्यो एजेन्डा फेल खाइसक्यो।
कसरी?
अब फेल खायो, अब नामै तोकेर बोल्दा अलिक बेठिक होला। यहाँ मधेसको नाममा सुशील कोइरालालाई हाल्यो भने पनि मधेसी नेता पैदा भए, अर्को चुनावमा तिनका कर्म ठिक नभएर कुन अवस्थामा पुगे। त्यो कारणले अब यो मधेसी पहाडीको एजेन्डा होइन। अहिलेको चुनाव समग्रमा राष्ट्रियता र राष्ट्रिय सुरक्षा, रोजगारी कसरी सिर्जना हुन्छ, आर्थिक विकास हो। अब यो सङ्घर्ष, सङ्घर्षका लागि सङ्घर्ष कति गर्ने? मान्छेले राज्यबाट आशा छोडेर सब आफ्ना घरकुरिया बेचेर विदेश गए, उनका बालबच्चा टुरा छन्, कति त्यो विषयमा फिल्म बनिसक्यो। हामीले बुझ्ने कुरा हो कि जसले चाहिँ भर्खर बिहा गर्छ, आफ्नो चाहिँ कम उमेरको श्रीमती र सानसानो बच्चालाई छोडेर विदेश जान्छ, कोही पैसाको लागि श्रीमतीलाई पठाउँछन्, तिनका अभिगत, तिनको बालबच्चाको अभिगत के हुन्छ? त्यो भएर यो कुनै देशमा पेट पाल्ने तरिका त भएन। पेट पाल्न लागि स्वरोजगार यहीँ विकसित हुनु पर्यो। यहाँ खेती बाँझो छ, खेत जोत्ने मान्छे पनि छैन।
पुरा धान चामल, म त व्यवसायी भएकोले इन्डियाबाट, हामी यहाँबाट इन्डिया चामल निकासी गर्ने देश हो। अहिले तपाईँको यकिन म भन्न सक्दिनँ, 80% नेपालमा चामल पनि इन्डियाबाट आउँछ, हामीले खाने चामल। जब हामी केही पैदै नगर्ने हो भने हामी पनि बाहिर भाँडा माझ्नुपर्छ अथवा केही काम गरिएला। यसो सुनिन्छ, इन्जिनियरिङ गरेको गएर अमेरिकामा भाँडा माझेर 1-2 वर्ष काम गर्यो, त्यसपछि केही प्रोग्रेस होला। त यो कुनै पेट पाल्ने तरिका हुँदै हुँदै पनि
त यो कुरा तपाईँले यो कुरा भनिरहँदा नेपाली राजनीति तपाईँ 50-52 देखि राजनीतिमा प्रत्यक्ष अप्रत्यक्ष संलग्नता तपाईँको कुराले देखायो। त यो बिचको राजनीतिले यी सबै कुराहरूलाई रोक्न सकेन। त तपाईँको विश्लेषण के हो, किन सकेन, किन राजनीति चाहिँ यो मामलामा फेलियर भयो?
अब यो मामलामा फेलियर के भयो, अब 46 सालमा यो बहुदलीय व्यवस्था ल्याइयो, त्यो पनि पुरा गतिलो संविधान पनि बनेन, प्रगतिशील मेरो नजरमा। अनि त्यसमा अब एक किसिमले त्यसको मुख्य नेतृत्व नेपाली काङ्ग्रेसलाई दियो। त्यसमा त कुनै कम्युनिस्ट पार्टीको भूमिका होइन त्यसलाई अस्थिर गर्नमा। त्यो 36 74 गरेर सबभन्दा ठुलो प्रहार त गिरिजाबाबुले गर्नुभयो। अनि त्यो पार्टी फुटेर 5 वर्ष सरकारलाई अस्थिर गराउने काम, अब जसलाई जसलाई सरापे पनि त्यसमा पनि एम्बेसीको भूमिका त भन्न मिल्दैन। आपसमा लड्ने दाइ भाइ पार्टी फुटाल्ने, त्योबाट जुन नेपाली काङ्ग्रेसको विश्वास हराउन सुरु भयो, त्यहाँबाट नेकपा एमालेको उत्थान सुरु भयो। किन राजनीतिमा त एउटा विचार सिद्धिन्छ भने अर्को विचार त्यसलाई प्रतिस्थापित गरेर आउँछन्। त्यहाँबाट नेकपा एमाले 51 सालमा सबभन्दा ठुलो दल भएर आयो, तर बिना बहुमतको। त्यसको 9 महिना काल आज पनि चिरस्मरणीय छ। मनमोहनजीको प्रधान थियो, त्यसमा अरू काम धेरै 9 महिनामा के हुन्थ्यो, तर राष्ट्रियता, भ्रष्टाचार, त राष्ट्रियता के हो, कानुन व्यवस्था के हो भनेर एउटा नमुना मात्र दिइयो। त्यसपछि ठुलो दौर एउटा गठबन्धन सरकारको चल्यो। त्यसमा हजुरका पञ्चायतका पनि निषेध गरेका मान्छे पनि सत्तारूढ भए, मधेसी दलका नाममा पनि कति 2-4 सिट पाउनेहरूले पनि 2-4 मन्त्री पड्काए। त्यो अस्थिरताको दौर चल्दै गयो। त्यसपछि नेकपा एमालेको बहुमत आउने सम्भावना थियो। अब त्यो नेकपा एमाले कसरी फुट्यो त्यो पनि म त्यति विज्ञ होइन, तर त्यो फुट्यो। त्यो बेला चाहिँ बहुमतै आउँथ्यो। त्यसपछि त माओवादीको आन्दोलन उत्थानमा आयो। उनको एजेन्डा के थियो, किन यति मान्छे मारिए त्यो पनि थाहा भएन। तर जे भए पनि अब ढिलो चाँडो त्यो जनयुद्ध शान्त भयो। त्यसमा हाम्रा नेकपा एमालेका पनि मान्छेहरूको पनि त्यो शान्तिपूर्ण निकासमा योगदान छ। नभए चाहिँ मलाई
मतलब तपाईँको श्रृङ्खलाले, तपाईँको कुराले राजनीतिक अस्थिरता नै एउटा कारण देखायो र अस्थिरताको कारक तत्त्व तत्कालीन राजनीतिक नेतृत्वको हिसाबले, ठुलो पार्टीको हिसाबले काङ्ग्रेसलाई दोष दिन खोज्नु भयो।
ठुलो हो एकदम मजाले।
तर अब यसरी राजनीतिक बहसमा जाँदाखेरि त अब एकदम सेकेन्ड लिड रोलमा त एमाले पनि रह्यो, एमाले पनि आफ्नो हिस्साको अप जस्तो लिन तयार हुनुपर्छ। तर राजनीतिक अस्थिरताको कारक तत्त्व राजनीतिक यही खिचातानी, एकापसका असन्तुष्टि, आन्तरिक गुटबन्दीहरू मात्रै हुन् या सिस्टमप्रति नै, जस्तो तपाईँको अब आर्थिक दृष्टिकोण हुन्छ नि, तपाईँ त व्यापारी नेता, आर्थिक ढङ्गले हेर्दा, आर्थिक विश्लेषण गर्दा होइन हामीले अँगालेको तपाईँले संविधान पनि त्यति उत्कृष्ट होइन भन्नुभयो, त्यति बेला अब विश्वकै उत्कृष्ट संविधान भनिएको थियो 46 सालको 47 सालको संविधान पनि। तर समग्रमा तपाईँको केही नयाँ त्यसको बुझाइ के भने हामीले कहीँ यो संविधान आर्थिक दृष्टिकोणबाट नै बेठिक थियो र अबको यो चाहिँ नयाँ संविधान, संविधान सभा एकदम जनताका आफ्ना प्रतिनिधिले बनाएको संविधानले आर्थिक समृद्धितिर मुलुकलाई डोर्याउँछ कि भन्ने ढङ्गले तपाईँका केही बुझाइ विश्लेषणहरू छन्?
अब यो विषयमा मैले हजुरको भन्न खोजेको कुरो के हो भने, अब यहाँ कम्युनिस्ट विचारधाराको उत्थान भयो काङ्ग्रेसले गर्दाखेरि। अब रह्यो कुरा, अब यो कम्युनिस्ट भए काङ्ग्रेस भए जनताकै भोटले जित्ने भए त विचार त एउटै हो। अब बीपीले पनि गरिबकै
गरिबकै कुरा गर्नुभयो,
कुरा गर्नुभएको हो। अब कम्युनिस्टले पनि हामी देशमा कब्जा गरेर त्यो पुरानो कम्युनिस्ट व्यवस्था ल्याउँछ भने होइन, यिनी पनि धेरै सुधार भएर मदन भण्डारीको बहुदलीय जनवाद भनेपछि यो मल्टी पार्टी सिस्टममा प्रतिस्पर्धा गरेर शासन गर्ने, हारेपछि कुर्सी छोड्ने। यो कम्युनिस्ट पार्टी विश्वमै सिद्धिएको बेला यो नेपालमा उत्थान भएको कारण चाहिँ यसको चाहिँ त्यो आइडियोलोजी परिवर्तन गर्नु नि मैले देख्छु। अनि यसो भन्दाखेरि हामी जस्ता यो उच्च मध्यम वर्गका व्यापारी पनि यो पार्टीमा प्रवेश पाउनु पनि यो उदारताको प्रतीक हो।
यसरी तपाईँकै कुरा मलाई अलिकति जोड्न मन लाग्यो। हिजोको राजनीति, त्यसमा पनि अझ कम्युनिस्ट सङ्घर्ष, कम्युनिस्ट राजनीति भनेको अलिक फरक, मान्छे कम्युनिस्ट भन्ने बित्तिकै बुझाइ नै एउटा खालको फरक थियो नि त। तर अहिले पछिल्ला दिनमा के कम्युनिस्ट के काङ्ग्रेस, खास गरी राजनीतिक क्षेत्रमा सङ्घर्ष गरेका, वर्षौँदेखि दशकौँदेखि सङ्घर्ष गरेकाहरूलाई पछि पार्दै अलिक व्यापारिक क्षेत्रका, जो ठ्याक्कै भन्दाखेरि पैसावालहरू राजनीतिमा हाबी भए भन्ने कुरासँग यो खालका टिका टिप्पणीहरू हुँदाखेरि चाहिँ तपाईँहरूको प्रवेशप्रतिको असन्तुष्टि हो कि अथवा यो स्वाभाविक हो?
अब यो एउटा कुरो के छ भने अब यो एक त हाम्रोमा काम गर्ने कम, सङ्घर्ष गर्ने बढी भयो।
यो बिचमा राजनीतिक दल
त्यो राजाको विरुद्ध लड्दा लड्दा एउटा हामी युद्ध लड्छौँ, हरेक कुरामा आफ्नै पार्टीमा पनि आफै विपक्ष जस्ता कुरा गर्ने पनि चलन आयो। अब कम्युनिस्टमा पनि कति किसिमका धार भए। मेरो हिसाबमा यहाँ कम्युनिस्ट यसै सबै भोट जोड्ने हो 60-65% होला, तर तिनले दक्षिणपन्थीको विरुद्ध लड्ने सट्टा एकअर्काले नै सिद्ध्याउने गरे। त्यो मलाई लाग्छ त्यो माओवादीले बन्दुक बिसाएपछि एमाले र माओवादीमा कुनै फरक छैन। फरक चाहिँ बुलेट र बेलेटकै हो फरक।
त्यस कारणले अब एकता भएको कुरो भइरहेछ।
अब यो धेरै हामी अब व्यावसायिक उसले आएको भन्नाले अब यो माओवाद र उवाद धेरै कुरो हामी जान्दैन। गरिबको सेवा गर्ने हो, कमजोर मान्छेलाई एकीकृत गरेर ठुलो मान्छेले शोषण गर्न नसकोस्। तर आर्थिक विकास गरेनन्, उसले प्रत्यक्ष राहत पाएनन् भने उसले कुनै विचारलाई मान्दैन। अब आएर अब यो नेताको बुद्धि खुलेको कि के भएको, यो सम्पूर्ण कम्युनिस्ट एकता अहिले त जनताले के भइसक्यो भने एकमना सरकार आओस्, जसले यो संविधान बनायो, बडा बढिया संविधान बनायो, क्रियान्वयन भएन भने के काम? त्यो क्रियान्वयन गरेर जुन भाषणमा भनिएछ उत्कृष्ट संविधान हो, त्यसबाट त केही धुप बालेर त फल मिल्ने होइन पक्कै पनि। त्यसलाई लागू गरेर निमुखा जनतालाई त्यसको प्रत्यक्ष लाभ मिल्नु पर्यो, रोजगारी पाउनु पर्यो, अनि त्यो विदेश पलायन रुकोस्, यहाँ खेतमा बाली पैदा होस्, गरिबले रोजगारी पाओस्, सुख शान्ति होस्। कोही मधेसीको नाममा लडाएको छ, कोही के को नाममा लडेका छन्, त्यो के हामी लड्नै हाम्रो नियतित होइन। त्यो कारणले यो हप्ता दिनमै भए पनि यो ठुलो एउटा यो वाम एकतालाई मैले धेरै राम्रो मानेको छु।
त्यही बिचमा वाम एकता, अब तपाईँले भने जस्तो ब्यालेट र बुलेटको फरक थियो। जब ब्यालेट र बुलेट, अब बुलेट हटिसकेपछि ब्यालेट अब नजिकै छन्, त्यो बिचको अब यसका राजनीतिक लाभ हानिका चर्चा विश्लेषणहरू पनि होलान् आफ्नो ठाउँमा।
हो,
समग्रमा जनता तपाईँले भने जस्तो एउटा एकातिर वामपन्थीहरूको गठबन्धन, अर्कोतिर लोकतान्त्रिक भनेर चाहिँ एउटा गठबन्धन बनाएर कमसेकम जुनसुकै शक्ति आओस् एकमना एउटा चाहिँ जनतालाई स्थायित्व दिने खालको, राज्यलाई स्थायी ढङ्गले चाहिँ राजनीतिक पृष्ठपोषण गर्ने खालको बाटो बनोस्, धेरैको सदिच्छा हो।
रिजल्ट चाहन्छ उसलाई।
किनभने यो भुरे टाकुरे झोले पार्टीहरूले अस्थिरता निम्त्याए, त्यसो त भन्दा फेरि साना पार्टीहरूले भन्नुहुन्छ ठुला पार्टीले अस्थिरता निम्त्याए। समग्रमा जे होस् पार्टी धेरै हुँदा एउटा खालको लोकतन्त्रको सुन्दरता भए पनि अस्थिरतामा कहीँ न कहीँ यसका कारक तत्त्वहरू हामीले पनि फिल नगरे होइन। मेरो जोड थोरै जोड तपाईँसँग अब एउटा खालको बजारमा आउने टिका टिप्पणीहरू सञ्चारकर्मीका कानमा अलि बढी छिटो पुग्छ। व्यापारीहरू राजनीतिमा हाबी भए, जसले गर्दा सङ्घर्ष गर्ने हिजो खुन पसिना एक गरेर चाहिँ राजनीतिमा लाग्नेहरू चाहिँ पछाडि पर्न बाध्य भयो भन्ने टिप्पणीहरूप्रति तपाईँको आफ्नो बुझाइ होइन, यस्ता कुराले त हामीलाई राजनीतिप्रति निषेध गर्नु त किन पाइयो र, तपाईँ पनि अब 20-22 वर्षदेखि 25 वर्षदेखि राजनीतिमा हुनुहुँदैछ, त यो कुरालाई यो टिप्पणीसँग तपाईँ सामना कसरी गर्नुहुन्छ? मैले
एकदम हामी मजाले सामना गर्छौँ। हामी देशको एउटा नागरिकको नाताले हामीले राज्यलाई ट्याक्स बुझाउँछौँ, जसले यो सिस्टम चल्छ, आर्मी र पुलिस चल्छ। हामी केही 10, 20, 50, 100 जनालाई रोजगारी दिएका छौँ।
त्यति मान्छेलाई विदेश पलायनबाट रोकेका छौँ, तिनका बालबच्चाहरू टुरा भएनन्। अनि कर तिरेको पैसाले हामी राजनीति गर्छौँ, हामीले खाने भाँडो अर्कै छ। राजनीतिको आडमा फेरि अब जब पेट खाली हुन्छ त्यो कति दिन इमान्दार बस्छ भाषणको भरमा? कि वनमा त्यो च्याउ टिपेर खाने त होइन, या त प्रत्यक्ष लिनु पर्यो या त अप्रत्यक्ष। अब जब जब त्यो नेतृत्वदायी कर्मचारीले बिना तलब काम गर्छु त भन्ने उसले स्रोत देखाउनु पर्यो। त्यो कारणले व्यापारीलाई अन्यथा लिनु त पक्कै पर्दैन। अब तपाईँको इसारालाई मैले बुझेँ, हजुरले के भन्न खोजेको भने मैले कम्युनिस्ट पार्टीमा लाग्दा पनि दुईटा कुरो मैले सुनेको थिएँ, एउटा राष्ट्रिय पुँजीपति र एउटा दलाल पुँजीपति। दलाल भनेको काम केही नगर्ने, रोजगारी सिर्जना नगर्ने, यताको यता कुरा मिलायो, यसलाई यति चालखेल गर्यो, त्यसमा पैसा कमाउने, that is called दलाल। गरी खानेलाई दोषी मान्ने भने देशमा रोजगारी सिर्जना कसरी होला? सरकारी उद्योग धन्दा त सब बन्द भइगए, त्यसले त कोडीका भावमा फेरि निजी क्षेत्रलाई बेचियो। अनि तपाईँले व्यापारीलाई सम्मानमा फरक कसरी पर्यो? गलत गुण छ भने सबलाई कारवाही व्यापारीलाई नै भएकै छ। राजस्व अनुसन्धान होस्, जुनसुकै अनुसन्धान होस्, अरू नेताले कसरी पैसा जोडे, ठुला नोकरशाहले कति जोडे, त्यो उनका छानबिन त कहिले भएन।
राष्ट्रिय पुँजीपतिहरूको संरक्षण गर्ने भनेर त मेनिफेस्टोमै लेखिएका छन्।
हो,
त त्यही संरक्षणको क्रममा खैर तपाईँले बडा मिठो जवाफ दिनुभयो। म तपाईँलाई, हामी ब्रेकमा जान्छौँ, त्योभन्दा अगाडि एउटा प्रश्न जोड्न चाहेँ। यो अहिले पछिल्ला दिनहरूमा राजनीतिमा पुँजीपति वर्गको स्थान बन्दै जानु, बलियो बन्दै जानु, तपाईँले भने जस्तै राष्ट्रिय पुँजीपतिहरूको संरक्षण गर्ने र राज्य सञ्चालनमा उनीहरूको हिस्सेदारी बढ्दै आएको हो या चुनाव महँगो हुँदै गएपछि तपाईँहरूको खोजी भएको?
त्यस्तो केही होइन। अब बिचरा त्यो जिन्दगीभरि वर्ग सङ्घर्षको नाममा न त्यो शिक्षा दीक्षा त्यसको केही भयो, न उसले खेतै जोड्यो। पुलिसमा वान्टेड थियो पञ्चायतकालमा, लुक्दै फिक्दै ज्यान बचायो। कतिका बिहा भए, कतिका त टुरै होलान्। अनि तिनी पढेन पनि। अब त्यो सङ्घर्ष मात्रै जाने, अब सरकारमा गएर पनि त्यसको योग्यताले कसरी हुन्छ? सङ्घर्ष सिकेको छ, राम्रो सुशासन त सिकेनन्। अब हामीहरू जस्तो मेरै अब तपाईँले कुरा गर्नुभयो, आफ्नो प्रशंसा त गर्नुहुन्न। अब मैले कलकत्ताबाट 40 सालमा बिकम पास गरेँ 20 वर्षको उमेरमा, त्यो पनि इङ्ग्लिस मिडियममै गरेँ। आज यो महत्त्वपूर्ण होइन, तर त्यो बेला त महत्त्वपूर्णै थियो होला। अनि अब हामीलाई कुनै काम सुप्यो भने अवश्य पनि यदि उद्योग व्यवसाय सम्बन्धी कुनै राज्यले जिम्मेवारी दिन्छ अथवा अब विधायकमा सिफारिस भएको छ त्यो टिकटै दिन्छ र हामी यहाँ जितेर गइयो भने काम त गरिएला नि, काम दिएपछि।
तपाईँ विधायकमा किन सिफारिस हुनुभयो त्यसतर्फ हामी फेरि यो दोस्रो सेसनमा हामी बढी त्यसमा केन्द्रित हुन्छौँ। मैले फेरि पनि तपाईँसँग, तपाईँले त्यसो भनिरहँदा फेरि त्यो वर्षौँ जसले राष्ट्रका लागि आफूलाई समर्पित गर्यो त्यसले आफूलाई अपमानित महसुस गर्ला। सङ्घर्ष त्यति बेलाको आवश्यकता थियो, त्यो सङ्घर्षले यो उपलब्धि दिएको, त्यस कारणले हामी त्यो सङ्घर्षको जगमा उभिएको उपलब्धिमाथि दावा गरिरहँदा त्यसरी पनि प्रस्तुत नहौँ। मैले तपाईँसँग एउटा प्रश्न मेरो के हो भने, तपाईँले अघि भने जस्तै राजनीतिमा अहिले तपाईँहरूको सहभागिता, खास गरी मैले उच्च मध्यम वर्गकै कुरा, उच्च वर्गकै कुरा गर्दैछु, पुँजीपति वर्गहरूको जुन खालको सहभागिता बढ्दो छ, त्यो बढ्दो राष्ट्रिय पुँजीपतिहरूको संरक्षण गर्दै मुलुकलाई जब अब आर्थिक समृद्धितिर लैजाने सवालमा राष्ट्रिय पुँजीपतिहरूलाई पनि शासन सत्तामा हिस्सेदारी दिनुपर्छ भन्ने कुराको महसुस गरेर राजनीतिले तपाईँलाई खोज्यो वा राजनीति महँगो हुँदै गयो, चुनाव महँगो हुँदै गयो, थाम्न नसक्ने भए सङ्घर्षका आडमा र तपाईँहरूको खोजी भयो, तपाईँलाई के लागेको छ एकदम सर्टमा?
चुनाव महँगो गराउने त राजनीतिक भ्रष्टाचारले जसले पैसा कमाउँछ उनीहरूले महँगो गराएको, म भोट किनेर जित्छु भन्ने। अब व्यापारीलाई कुनै आकर्षणको चिज होइनन्। अब म त कोही समुनपातेमा कोही 2-4 करोड दिएर बन्दो रहेछ भन्ने सुने, पछि यसो तलब बुझ्दा त उही 50-60 हजार रहेछ। त्यो त्यति पैसा ब्याङ्कमा राख्दा 2-3 लाख महिनाको त ब्याजै आउँछ।
किन किन्ने?
अब किन किन्ने? अब त्यो के स्वार्थ हो? आफ्ना कुन कुक्रम छोप्नलाई 3 करोडमा समानुपाती किनिन्छ, कसले बेच्छ, यो त जनताले थाहा पाउनु पर्यो नि। कसले बेच्यो, कसले किन्यो, किन किन्यो, उसका कुन पापहरू थिए त्यो छोप्नलाई उसले 3 करोडमा सांसद किन्यो। तिनीहरू सदनमा पनि जाँदैनन्। किनेका मान्छेलाई जनतासँग के सरोकार?
त्यो कारणले हेर्नुहोस्, राजनीतिक भ्रष्टाचारमा व्यापारी चाहिँ दोषी पक्कै होइन। म त भन्छु यो देशमा रोजगारदाताको पासबुक बन्नु पर्यो। कसले तपाईँले जिन्दगीभरिमा कति मान्छेलाई रोजगार दिनुभयो, कतिलाई तपाईँ तलब बुझाउनु भयो,
कति राज्यलाई ट्याक्स तिर्नुभयो,
हो, यसको पासबुक बन्नुपर्छ। व्यापारीलाई सराप्ने, व्यापारीसित चन्दा चाहियो, व्यापारीलाई गाली गर्ने, अनि त्यसका आडमा अरू चाहिँ राजनीतिमा गएर करोडौँ कसरी कमाए,
भुटी भाङ नभएकाहरूले चाहिँ शासन सम्हाल्यो।
हो, हामीसँग त आफ्नो सम्पत्तिको औचित्य छ। हामी कर विवरण पनि दिन्छौँ, हाम्रा स्क्रुटिनी पनि हुन्छन्, हाम्रा छानबिन पनि हुन्छन्, हामी करको र ट्याक्सको सबैको प्रत्यक्ष निगरानीमा हुन्छन्। जसले एउटा प्यान नम्बर पनि राख्दैनन्, ठुल्ठुला घर ठडाउँछन्।
तर उद्योगिक व्यवसायी क्षेत्र किन त्यो तपाईँले यति भनिरहँदा उद्योगिक व्यवसायी क्षेत्र या उद्योगिक व्यवसायीहरू राजनीतिमा आए भन्दा एकदम तर्सनु पर्ने, लौ दलाल पुँजीपतिहरू राजनीतिमा हाबी भए भनेर चाहिँ चिन्ता गर्नुपर्ने किन त फेरि?
चिन्ता गर्नुपर्ने के छ भने भ्रष्ट कर्मचारी र भ्रष्ट नेताको एउटा ककस छ। हेर्नुहोस्, त्यसले व्यापारीलाई नेताले लुट्न सक्दैन, यति कुरो हजुरले बुझिहाल्नुहोस्। उसले जुन कारवाही गर्ने निकायमा आफ्नो चाहिँ मोहराहरूलाई बिठाउँछ, अनि त्यहाँबाट लुटेर हामीलाई भाग दे, त पनि खा।
इन्फ्लुएन्स गर्ने,
तपाईँ यसको मसिनो व्याख्या गर्नुहोला अनि तपाईँलाई भेट्छ। प्रत्यक्ष नेताले पैसा खाएको कमै भेट्ला तपाईँलाई, किनभने कलमको अधिकार त कर्मचारीलाई दिएको छ, चाहे त्यो सचिव होस्, चाहे मुख्य सचिव होस्, चाहे त्यहाँ नियुक्ति दिने व्यक्तिले र नियुक्ति लिने व्यक्ति दुइटै खराब मिलेरै ब्रह्मलुट भन्छ। कर्मचारी त्यहाँ ठाउँमा इमान्दार छन् भने नेताले लुट्न पाउँदैनन्, नेता इमान्दार छन् भने कर्मचारीले लुट्न पाउँदैनन्।
मतलब तपाईँहरूप्रतिको यो बुझाइ या दुराग्रह भ्रष्ट राजनीतिको उपज हो।
हो, धेरै पैसा चुनावी महँगो गर्नु।
हामी छलफललाई निरन्तर दिन्छौँ एकैछिन विश्राममा।
हस्।
भिजन संवादमा आज हामी नेकपा एमालेका नेता विजय गुप्तासँग छौँ। उहाँ खास गरी उद्योग व्यवसायी क्षेत्र हेर्नुहुन्छ पार्टीबाट। उहाँसँग कुराकानी जारी छ। भिजन टेलिभिजन हेर्दै गर्नुहोला।